आज मैले रिकमेन्ड गर्ने मुभी चाहिँ, यदि तपाईँले यो टुकी बुकी भन्ने मुभी हेर्नुभएको छैन भने नहेर्नु होला। मैले टुकी बुकी योभन्दा अगाडिकै भिडियोमा रिकमेन्ड गरिसकेको छु। पहिला त्यो हेर्नु होला, अनि मात्रै आज मैले रिकमेन्ड गर्ने मुभी हेर्नु होला, किनकि आज मैले रिकमेन्ड गर्ने मुभी चाहिँ त्यसको स्पिरिचुअल सिक्वेल हो। बाई the way, सिक्वेलै मान्न पनि सकिन्छ हेर्दाखेरि। So it's a very interesting वेमा बनाइएको छ। अगेन मेरो फेभरेट डिरेक्टर, रिसेन्ट फेभरेट भएको डिरेक्टर जिब्रिल डायोप मेम्बेटे, एकदमै इन्ट्रेस्टिङ पर्सनालिटी लागेको थियो मलाई। मैले इन्टरभ्यू पनि रिकमेन्ड गरिसकेको छु, इन्टरभ्यू पनि गएर हेर्नु होला। बेसिक प्रिमाइस चाहिँ के हो भन्दाखेरि एउटा कोलाबन भन्ने ठाउँ छ र कोलाबन भन्ने ठाउँमा चाहिँ ठिक्क ठिक्क डेभलप छ, पुरै डेभलप भइसकेको छैन, त्यस्तो एउटा ठाउँ छ। र त्यहाँ चाहिँ अचानक एउटा सानो उमेरमै भागेर गएको एकजना बुढी आमा चाहिँ फर्केर त्यो गाउँमा आउने, कोलाबन भन्ने ठाउँमा, र त्यस पछाडि उनले चाहिँ पुरानो एउटा आफ्नो सम्बन्धलाई खोज्ने र त्यस पछाडि यो कन्फ्लिक्ट सुरु हुन्छ। त्यस पछाडि चाहिँ ऊ किन फर्केको अनि उसले कस्तो खालको डिल गर्छ गाउँलेहरूसँग भन्ने कुरा चाहिँ त्यस पछाडि सुरु हुन्छ। र बेसिक प्रिमाइस यो छ। र एकदमै फेमस प्ले the visit भन्नेको एडाप्टेसन पनि रहेछ यो movie. I think it's a very very interesting movie. यसले कसरी क्यापिटलिजम र मोरालिटी कोलाइड हुनसक्छ भन्ने कुरा पनि बोलेको छ। स्लाइटली जेन्डरको कुराहरू पनि देखाइएको छ थोरै। यसले इन्डिभिजुअल मोरालिटी कसरी सिफ्ट हुन्छ भन्ने कुरा पनि देखाइएको छ। एउटा कलेक्टिभ मान्छेको कन्सियसनेस कस्तो हुन्छ एउटा पोस्ट कोलोनियल ठाउँमा भन्ने कुरा पनि यो मुभीमा देखाइएको छ। सो एभ्रिथिङ छ। तर मेम्बेटीको एउटा ब्युटिफुल एस्पेक्ट के हो भने अभियस लाग्दैन क्या यो चिज, तर यो अन्डरलाइन यो छ क्या यसमा। सो एभ्री एङ्गलबाट एकदमै इन्ट्रेस्टिङ छ। मुभीको नाम हो हाइनाज। आजको मेरो रिकमेन्डेसन।